क्यान्सर पीडित आमालाई छिट्टै फर्किन्छु भन्ने बाचा अधुरै रह्यो। गोसाईकुण्डमा भाइको लागि दाइले दिएको बलिदानले दुवैलाई निल्यो, रित्यायो आमाको काख। हरेक यात्राको एउटा कथा हुन्छ। केही कथाहरू हाँसो र सफलताका हुन्छन्, केही सम्झना र अनुभवका। तर केही यस्ता पनि कथाहरू हुन्छन् जो आँसु र कहिल्यै नमेटिने पीडाले लेखिएका हुन्छन्। यो कथा मोरङका दुई युवा मनोज नेउपाने र सुजन ढकालको हो, जसको गोसाईकुण्डको यात्रा उनीहरूको जीवनको अन्तिम यात्रा बन्न पुग्यो। यो कथा सपना, मित्रता र त्यो असीम प्रेमको हो जसले मृत्युको चिसो अङ्गालोमा पनि एक अर्काको हात छोडेन। मोरङको बेलबारीको एउटा घरमा 28 वर्षीय मनोज नेउपाने बस्थे। उनको दैनिकी काठमाडौँको व्यस्ततामा बित्थ्यो, जहाँ उनी कम्प्युटर सम्बन्धी काम गर्थे। तर उनको मन सधैँ खुला आकाश, अग्ला पहाड र घुमाउरा बाटाहरूको कल्पनामा डुबिरहन्थ्यो। कामको बोझ र परिवारको जिम्मेवारी, विशेष गरी क्यान्सर पीडित आमाको हेरचाहको तनावबाट मुक्त हुन उनी प्रकृतिको काखमा पुग्न चाहन्थे। ट्रेकिङ उनको रहर मात्र थिएन, जीवनको एक हिस्सा थियो। उता विराटनगरमा 29 वर्षीय सुजन ढकाल थिए, मनोजका मामाका छोरा, नाताले भाइ। उनी एनआइसी एसिया लघुवित्तमा काम गर्थे। अङ्क र हिसाब किताबको संसारमा भए पनि उनको आत्मा पनि मनोजको जस्तै घुमन्ते थियो। यी दुई दाइ भाइ नाताले मात्र नजिक थिएनन्, उनीहरू एकअर्काका सबैभन्दा मिल्ने साथी थिए। उनीहरूका रहरहरू मिल्थे, सपनाहरू मिल्थे र योजनाहरू पनि सँगै बन्थे। एक दिन फोनमा कुरा हुँदै थियो। दाइ कतै घुम्न जाउँ न, सुजनले भने। कहाँ जाने त भाइ, मनोजले सोधे। धेरै ठाउँको चर्चापछि उनीहरूको मन एउटै नाममा गएर अट्कियो, गोसाईकुण्ड। भगवान शिवको पवित्र वासस्थान, जहाँको निलो पानीले सबैको मन लोभ्याउँछ, जहाँ पुग्नु आफैमा एउटा साधना हो। उनीहरूले सल्लाह गरे र योजनालाई अन्तिम रूप दिए। सुजनलाई के थाहा थियो र त्यो फोन कल उनको अन्तिम जीवनको योजनाको सुरुवात थियो। शुक्रबार उनी आफै आफ्नो कामबाट बिदा लिएर विराटनगरबाट काठमाडौँ हानिए। उनको मनमा उत्साहको सागर उर्लिएको थियो। प्यारो दाईसँग मिलेर हिमालको उचाइ नाप्ने सपनाले उनलाई रोमाञ्चित बनाएको थियो। शनिबार बिहान उनीहरू दुईजना मात्र थिएनन्, उनीहरूको यात्रामा थप 11 जना साथीहरू जोडिए। हाँसो ठट्टा र भविष्यका योजनाहरूले भरिएको 13 जनाको त्यो समूहले रसुवाको लागि पाइला चाल्यो। त्यो समूहमा मनोजको परिवारकी एक बहिनी पनि थिइन्, जो पछि गएर त्यो त्रासदीको पहिलो साक्षी बन्न पुगिन्। रसुवाको चिसो हावाले उनीहरूलाई स्वागत गर्यो। धन्चेबाट उकालो लाग्दै गर्दा उनीहरूको हरेक पाइलामा उत्साह थियो। बाटो कठिन थियो, तर हिमालको सुन्दरताले सबै थकान मेटाइरहेको थियो। मनोजले सायद काठमाडौँको कोलाहल र आमाको स्वास्थ्यको चिन्तालाई एकछिनका लागि बिर्सिएर खुला सास फेरे होलान्। सुजनले बैंकको तनावलाई पछाडि छोडेर प्रकृतिको सङ्गीतमा आफूलाई हराए होलान्। उनीहरू अविवाहित थिए, जीवन भर्खर सुरु हुँदै थियो, अगाडि सपनाहरूको लामो सूची थियो। यात्राका क्रममा उनीहरूले कति फोटो खिचे होलान्, कति हाँसो ठट्टा गरे होलान्। हरेक सुन्दर दृश्यमा उनीहरू एकअर्कालाई हेरेर मुस्कुराउँथे। यो यात्रा उनीहरूको मित्रताको अर्को एउटा सुनौलो अध्याय पनि बन्दै थियो। आइतबारको दिन लामो र चुनौतीपूर्ण यात्रापछि अन्ततः उनीहरू आफ्नो गन्तव्यमा पुगे, गोसाईकुण्ड। चारैतिर हिउँले सेताम्मे ढाकिएका पहाडहरू र ती पहाडहरूको बीचमा नीलमणि जस्तै टल्किएको शान्त, सुन्दर र पवित्र कुण्ड। त्यो स्वर्गीय दृश्य देखेर उनीहरूको सारा थकान एकाएक हरायो। उनीहरूले जीवनको एउटा ठूलो सपना पुरा गरेका थिए। त्यो दिन दिउँसोको करिब 3 देखि 3:30 बजेको समय थियो। समूहका सबैजना कुण्डको किनारमा बसेर त्यसको सुन्दरतालाई आँखा र क्यामेरामा कैद गरिरहेका थिए। कोही फोटो खिच्दै थिए, कोही भिडियो बनाउँदै थिए। मनोज र सुजन पनि त्यही भिडमा थिए, जीवनको त्यो अनमोल पललाई सधैँका लागि सम्झना बनाउन खोज्दै। तर नियतिले उनीहरूका लागि अर्कै कथा लेखिसकेको थियो। त्यही खुसी र उत्साहको पलमा एउटा अप्रत्याशित घटना घट्यो। कुण्डको किनारमा रहेको चिप्लो ढुङ्गामा सुजनको खुट्टा अल्झियो। उनले आफ्नो सन्तुलन गुमाए। कसैले केही सोच्न र सम्हाल्न नपाउँदै एकै झट्कामा उनी कुण्डको हिउँ जस्तो चिसो पानीमा खसे। एक सेकेन्ड अघिसम्मको हाँसो र खुसीको माहौल एक्कासी चित्कार र त्रासले भरियो। सबैजना स्तब्ध भए। के गर्ने के नगर्ने कसैको दिमागले काम गरेन। तर मनोजका लागि सोच्ने समय थिएन। उनको आँखा अगाडि उनको प्यारो भाइ, उनको साथी, उनको सुजन डुब्दै थियो। उनको दिमागले पानी कति चिसो छ, पौडी खेल्न आउँछ कि आउँदैन, यो कदम कति खतरनाक छ भन्ने कुनै पनि कुरा सोचेन।
उनको मुटुले एउटा मात्र आदेश दियो, भाइलाई बचाउनु पर्छ। मनोजले एकपल पनि ढिला गरेनन्। उनले आत्तिनु पर्दैन भाइ, म आएँ भन्दै कुण्डको त्यो 0 डिग्रीको चिसो पानीमा हाम फाले। त्यो हाम केवल पानीमा हाम फाल्नु थिएन, त्यो दाइले भाइको लागि दिएको प्रेम, साहस र बलिदानको अन्तिम परीक्षा थियो। किनारमा रहेका साथीहरू मनोज नजा भन्दै चिच्याइरहेका थिए। उनीहरू गुहार माग्दै थिए, तर त्यो उचाइमा नजिकै कुनै उद्धार टोली थिएन, न त तत्काल मद्दत आइपुग्ने कुनै सम्भावना नै। मनोजले पानीभित्र सुजनलाई खोजे र समाते। सुजनले पनि दाइको सहारा पाएर बाँच्ने आशा गरे, तर गोसाईकुण्डको पानीको चिसोपना उनीहरूको साहसभन्दा शक्तिशाली साबित भयो। केही मिनटमै त्यो अत्याधिक चिसो पानीले उनीहरूको शरीरलाई कठ्याङ्ग्र्यायो। हात खुट्टाहरू चल्न छाडे, मांसपेशीहरू कुत्रुक्क परे र शरीरले काम गर्न बन्द गर्यो। उनीहरूले एकअर्कालाई तानेर बाहिर निकाल्ने अन्तिम प्रयास गर्दा गर्दै, एकअर्काको सहारा बन्न खोज्दा खोज्दै त्यही पवित्र कुण्डको गहिराईमा सँगै विलीन भए। केही क्षणपछि कुण्डको सतह फेरि शान्त भयो, मानौ केही भएकै थिएन। तर त्यो शान्ति भयानक थियो। किनारमा रहेका साथीहरूको आँखामा आँसु र हृदयमा जीवनभर नमेटिने त्रास थियो। हाँस्दै आएका 13 जनाको समूहबाट 2 जनालाई कुण्डले आफ्नो चिसो काखमा सधैँका लागि सुताइसकेको थियो। त्यो त्रासदीको खबर जब रसुवाबाट मोरङमा रहेका परिवारसम्म पुग्यो, त्यहाँ वज्रपात भयो। मनोजको घरमा क्यान्सरसँग लडिरहेकी उनकी आमा र बुबामाथि आकाश नै खसे जस्तो भयो। आफ्नो छोरा, आफ्नो बुढेसकालको सहारा गुमाउनुको पीडा उनीहरूका लागि असह्य थियो। उता सुजनको घरमा पनि रुवाबासी चल्यो। आमा र दाई भाउजूको संसार एकै पलमा उजाड भयो। परिवारका सदस्य पत्रकार विवेक मिश्र, जो दुवैका आफन्त थिए, उनी रसुवा प्रहरीसँग लगातार सम्पर्कमा थिए, तर हरेक फोन कलले निराशा बाहेक केही ल्याएन। अत्याधिक चिसो र खराब मौसमका कारण राति उद्धार सम्भव भएन। त्यो रात परिवारका लागि कति लामो र पीडादायी भयो होला, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। हरेक पल उनीहरूले आफ्ना छोराहरूलाई त्यो चिसो पानीमा सम्झिए होलान्। मनको कुनै कुनामा एउटा झिनो आशा थियो होला, कुनै चमत्कार होस् र उनीहरू जीवितै भेटिउन्। तर हिमालको कठोरता र पानीको चिसोले कुनै चमत्कार हुन दिएन। सोमबार बिहान घामको पहिलो किरणसँगै उद्धार टोलीले कुण्डमा खोजी सुरु गर्यो। धेरै बेर खोज्नु परेन। उनीहरूले जे देखे त्यो दृश्यले सबैलाई स्तब्ध बनायो, रुवायो। मनोज र सुजनका निर्जीव शरीरहरू कुण्डको गहिराईमा एकै ठाउँमा भेटिए, तर त्यो साधारण भेट थिएन। उनीहरूले मृत्युको अन्तिम घडीमा पनि एकअर्काको हात बलियोसँग समातेका थिए। उद्धारकर्ताहरूले सार्वजनिक गरेको भिडियोमा देखिएको त्यो दृश्यले सबैको मन छिया छिया बनाएको छ। यस्तो लाग्छ मानव अन्तिम सास फेर्दा सुजनले दाइको सहारा खोजिरहेका थिए र मनोजले नडरा भाइ म तेरो साथमा छु भन्दै उसलाई ढाडस दिइरहेका थिए। उनीहरूले सँगै जिउने कसम खाएका थिए, तर नियतिले उनीहरूलाई सँगै मर्ने बनाइदियो। मृत्युले उनीहरूको शरीरलाई चिसो बनायो, तर उनीहरूको प्रेम र मित्रताको बन्धनलाई तोड्न सकेन। त्यो हात समातेको दृश्य उनीहरूको अमर प्रेमको प्रतीक बन्यो, जसले भनिरहेको थियो, हामी जीवनमा सधैँ सँगै थियौँ र मृत्युमा पनि सँगै छौँ। सब भेटिएपछि परिवारमा एउटा पीडादायी सान्त्वना त मिल्यो, तर उनीहरूको दुःखदको पहाड अझै सकिएको छैन। परिवारको एउटै इच्छा थियो, जतिसक्दो चाँडो आफ्ना छोराहरूको पार्थिव शरीर घर ल्याएर अन्तिम संस्कार गर्ने। तर हिमाल फेरि एकपटक निर्दयी बन्यो। मौसमले साथ दिएन। बाक्लो हुस्सु र प्रतिकूल मौसमका कारण हेलिकप्टरले उडान भर्न सकेन। मनोज र सुजनका शरीरहरू रसुवामै रोकिए। मानव उनीहरूलाई बोलाउने हिमालले उनीहरूलाई अन्तिम विदाई गर्न पनि मानिरहेको थिएन। रसुवाका प्रमुख जिल्ला अधिकारीले मौसमको खराबीबारे जानकारी दिँदा परिवारको धैर्यको बाट टुटिरहेको थियो। भोलि पठाउने प्रयासमा छौँ, उनको यो भनाइले परिवारको पीडालाई थप एक दिन लम्ब्याइदियो। आज मोरङका ती दुई घरमा सन्नाटा छाएको छ। आँगनमा आफन्त र छिमेकीको भिड छ, तर सबैका आँखा रसाएका छन्। मनोजकी बिरामी आमा आफ्नो छोराको तस्बिर हेरेर अवाक छिन्। सुजनकी आमा आफ्नो कान्छो छोराको बाटो हेरिरहेकी छिन्, जो अब कहिल्यै फर्केर आउने छैन। मनोज र सुजन गोसाईकुण्डको यात्रामा जीवनको ऊर्जा र नयाँ अनुभव खोज्न गएका थिए, तर उनीहरूले त्यहाँ मृत्यु भेटे। तर उनीहरूको कथा केवल एक दुर्घटनाको कथा होइन, यो दाजुभाइको त्यो पवित्र प्रेमको कथा हो, जहाँ एक भाइलाई बचाउन अर्का भाइले आफ्नो ज्यानको बाजी लगाए। उनीहरू कुण्डमा डुबे होलान्, तर उनीहरूले देखाएको प्रेम र बलिदानले उनीहरूलाई मानवताको शिखरमा अमर बनाएको छ। जब मौसमले सफा होला र उनीहरूका शरीर घर फर्केलान्, उनीहरूले छोडेर गएको शून्यता कहिल्यै भरिने छैन। तर जब जब कसैले गोसाईकुण्डको त्यो निलो पानीमा हेर्ला, उनीहरूले त्यहाँ दुई दाजुभाइको निस्वार्थ प्रेमको प्रतिबिम्ब अवश्य देख्नेछन्।
एउटा यस्तो प्रेम जसले मृत्युलाई पनि सँगै अँगालेर जितेको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।